देवा भन न।
म यहाँ खाने हो।
जाँड खानेहरूको लागि जाँड दिँदै हुनुहुन्छ, नखानेहरूको लागि मही भैँसीको हो कि गाईको। यो छेन्तानी धारासँग चाहिँ हाम्रो बालापनको धेरै समयहरू जोडिएको छ। दाउराहरू चाहिँ टन्नै चिर्नु भएको रहेछ। म पनि छिटो छिटो भारी लगाएर जानु पर्यो। मैले आफ्नो भारी लगाइसकेँ। योभन्दा धेरै बोक्यो भने सायद हिँड्न गाह्रो पनि पर्छ होला। हिजो अस्ति भर्खरै चिरेको दाउरा हो। बिहे दाउरा बोकाइ गाह्रो छ। हाम्रो सिस्टरहरूले चाहिँ ठगेको जस्तो लाग्यो होइन, बिचरा चुचु गाह्रो भएर होला बिसाउनु भएछ। दुईजना पनि यहाँ आएर बिसाउनु भएको रहेछ। गाह्रो भयो कि अरे, काँचो दाउरा बोक्नु गाह्रो छ नि त होइन। हाम्रो गाउँको चाहिँ सिस्टमै यस्तै छ कि झ्याम झ्याम दाउरा थुपार्दै हुनुहुन्छ। आउँछ।
अनि मैले चाहिँ मेरो बनाउनु।
हाम्रो भाउजूले डान्स देखाउँदै हुनुहुन्छ, हेरेर उहाँको डान्सलाई लाइक कमेन्ट गरिदिनु होला। छोटो डान्स प्रस्तुतिको लागि हाम्रो भाउजूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामी दाउरा बोकिँदैछ, बिहेको लागि आवश्यक पर्ने दाउरा, बिहे दाउरा। केही दिनपछि बिहे हुनेवाला घर चाहिँ यही हो, चिनेकै दिदी हो। उहाँको बिहेको लागि हामी पनि एकदमै एक्साइटेड छौँ। हुनेवाला बेहुली उहाँ त झनै एक्साइटेड हुनुहुन्छ होला, बेहुली हुने दिन कहिले आउँछ त भनेर। हामी दाउरा बोक्ने मान्छेहरूको डोको। आज हामी दाउरा बोक्ने चाहिँ जम्मा 18-19 जना भएछौँ। सबैजनालाई खाजा पनि दिइसक्नु भएछ। बस्नु पर्यो अब। हुन्डो है गो डिमिडु हुन्छ। यहाँ त होइन। सबैजनाले मजाले मिठो गरी खाजा खाँदै हुनुहुन्छ। काम पनि गाह्रो काम गरेको, सबैलाई भोक पनि मिठो लागिरहेको होला। चाम्रे खाजा, भटमास, प्याज, गुन्द्रुकहरू मिसाएको मिठो अचार। ल
खै के भयो के भयो?
चिया अनि जाँड खानेहरूलाई जाँड पनि।